हेलो एभ्रिवान, नमस्ते टु my YouTube channel. हजुर सबैलाई मेरो च्यानलमा welcome छ। सदा चाहिँ मैले हजुरहरूलाई रिभ्यू गर्दै आइरहेको छु सो प्रडक्टको बारेमा। आज पनि मैले लोटसको बारेमा एउटा रिभ्यू गर्दैछु, जुन चाहिँ नर्मल लोटस छ। र कति मेरो कमेन्ट बक्समा क्वेसनहरू आइरहेको छ, डिफ्रेन्स के हो लोटस प्रोफेसनल र नर्मलमा भन्नुभएको छ। त्यसरी चाहिँ मैले मेरो पुरानो लोटसको स्क्रबको भिडियोमा चाहिँ मैले त्यो डिस्क्राइब गरिसकेको छु, हजुरलाई त्यसको बारेमा एक्सप्लेन गरिसकेको छु। आज चाहिँ मैले हजुरहरूलाई नर्मल लोटसको बारेमा चाहिँ रिभ्यू गर्दैछु र यसको साथसाथै हजुरहरूले एसपिएफ कति लगाउने यसको बारे पनि म हजुरहरूलाई केही एक्सप्लेन गर्दैछु। यदि हजुरले मेरो च्यानलमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने please hit the bell icon. Thank you. So let's start the review. So साथीहरू, यो चाहिँ लोटसको herbal safe sun moisturizing sunscreen lotion लेखिएको छ र SPF 30 PA++ लेखिएको छ र यो चाहिँ water and sweat proof non greasy normal to dry skin लेखिएको छ। हेर्नुहोस्, सो यो नर्मल लोटस हो जसले चाहिँ हामीहरूको स्किनमा चाहिँ 2 in 1 बुझ्नुभयो होला, 2 in 1 sunscreen हो यो चाहिँ। यसमा चाहिँ मोइस्चराइजर पनि छ र प्लस यसमा चाहिँ सनस्क्रिन पनि छ। सो यदि हजुरहरू अफोर्ड गर्न सक्नुहुन्न मोइस्चराइजर अनि सनस्क्रिन त एकदमै हाम्रो लाइफमा चाहिँ डेली लाइफमा चाहिँ लगाउनै पर्ने हुन्छ। सो इम्पोर्टेन्ट त सनस्क्रिनमै दिनुहुन्छ हजुरहरूले। सो that's why हजुरहरू यदि रिजनेबल प्राइसतिर जानुहुन्छ या फिर अलिकति कम्ती आफ्नो लाइफमा चाहिँ प्रोडक्ट चलाउने तर रिजनेबलमा जानु चाहनुहुन्छ भने मोइस्चराइजिङ प्लस सनस्क्रिन लोसन देख्नुभयो, मोइस्चराइजिङ प्लस सनस्क्रिन लोसन लेखिएको छ। यो 2 in 1 use गर्न सक्नुहुन्छ र यसमा पनि SPF 30 छ, PA++ छ, जसले चाहिँ हाम्रो स्किनको युभी रेज र UVB लाई चाहिँ एकदमै कन्ट्रोल गर्ने गर्छ। र अर्को लेखिएको छ वाटर एन्ड स्विफ्ट प्रुफ लेखिएको छ। हाम्रो शरीरमा चाहिँ हामीहरूले यो चाहिँ हाम्रो फेसमा मात्रै लगाउने होइन, जुन सनस्क्रिन पनि हजुरहरूले you can apply over your body, तर जहाँनिर सन एक्सपोज हुन्छ त्यहाँ लगाउने हो। त्यो हजुरलाई थाहा छँदैछ आफ्नो बडीमा कहाँनिर सनले एक्सपोज गरेको हुन्छ, पछाडि ढाडतिर, आर्म्सतिर होइन, आफ्नो लेग्सतिर। अब सर्ट्स लाएर हिँड्नुहुन्छ, विन्टर सकियो, स्प्रिङ लाग्दैछ, सो त्यो हजुरलाई थाहा छ र त्यहाँनिर चाहिँ हजुरले यो अप्लाई गर्न सक्नुहुन्छ। र अर्को भनेको यसले चाहिँ चिपचिप पनि आउँदैन र हाम्रो पसिनासँग चाहिँ एकदमै यसले चाहिँ लक गरेर राख्छ यो क्रिम चाहिँ। सो यसले गर्दाखेरि हामीहरूलाई चाहिँ एकदमै ढुक्कसँगले हामी यो युज गर्न सक्छौँ। र अर्को लेखेको छ नर्मल टु ड्राई स्किन लेखिएको छ। सो जसको स्किन नर्मल छ उहाँले युज गर्न सक्नुहुन्छ, स्किन ड्राई छ उहाँले पनि यो युज गर्न सक्नुहुन्छ, इभन दो सेन्सिटिभ स्किनले पनि युज गर्न सक्नुहुन्छ। म आफैले पनि युज गरिरहेको छु यो, तर ओइली स्किन मेन्सन गरेको छैन, सो ओइली स्किनको लागि चाहिँ यो होइन, तर men and women both can apply this one. यो सनस्क्रिन भनेको चाहिँ लोसन फर्ममा छ, हजुरलाई म पछि देखाउने छु। So let's check it back side. अब यसको म्यानुफ्याक्चरिङ डेट भनेको चाहिँ 2 इयर्सको छ, यहाँ लेखिएको छ 20 देखि 22सम्म लेखिएको छ। र अर्को भनेको यसमा चाहिँ 385 इन्डियन करेन्सी लेखिएको छ र 385 भनेको हजुरहरूको नेपाली करेन्सीमा ट्रान्सलेट गर्दाखेरि हजुरहरूले 615 पे गर्नुपर्ने हुन्छ। If you get discount that you are very lucky. So पर्ने प्राइस चाहिँ 615 हो। सो यो भनेको चाहिँ 100 ग्रामको हो। अनि अर्को यहाँ मेन्सन गरिएको छ Lotus herbal safe sun moisturizing sunscreen lotion. Dermatologist have proven that UVA, UVB rays are dangerous even when the weather is not hot or in cloudy weathers too. Lotus Safe Sun introduced a special formula to protect the skin from tanning and sunburn while moisturizing at the same time. So म अब हजुरलाई नेपालीमा यसको डिस्क्राइब गर्दैछु। यसमा लेखिएको छ जुन हाम्रो स्किनको डक्टर हुनुहुन्छ डर्माटोलोजिस्ट, उहाँले पनि यो चाहिँ आफ्नो पेसेन्टहरूलाई चाहिँ स्किन देखाउन जाँदाखेरि चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ। सो उहाँहरूबाट पनि रेकमेन्ड छ। सो हामीहरूले चाहिँ मजाले ढुक्कसँग लगाउन सक्छौँ। यो एलर्जी फ्री पनि हो र यहाँनिर लेखिएको छ हाम्रो स्किनमा चाहिँ जति पनि घाम लागेको होस्, गर्मीको मौसम होस् या फिर पानी परेको सिजन होस्, हामीहरूको स्किनमा चाहिँ सनस्क्रिन चाहिँ डेली नै चाहिन्छ भनेर मेन्सन गरिएको छ, ताकि सनमा मात्रै लगाउने होइन, इभन दो हामी इन्डोरमा हुँदा पनि हामीले चाहिँ यो सनस्क्रिन लगाउनै पर्छ। र यहाँनिर अर्को पनि के मेन्सन छ भने यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ सन ट्यानिङ हुनबाट बचाउँछ। सन जुन घाममा चाहिँ छालाहरू एकदमै चाँडो डढ्ने हुन्छ अब यो समर सिजनमा, सो त्यसबाट बचाउँछ र त्यसको साथसाथै स्किनलाई चाहिँ मोइस्चर पनि दिने काम गर्छ। र अर्को लेखिएको छ, it moisture lock formula provides light and formula moisturizing to skin all day. मैले भनिहालेँ समरमा हजुरको धेरै पसिना आउने भएको भएर स्किन पनि एक किसिमको रुखा सुक्खा भएको हुन्छ। सो त्यसले गर्दाखेरि यो मोइस्चराइजर जुन मोइस्चराइजिङ सनस्क्रिन लेखिएको छ, सो मोइस्चराइजिङ सनस्क्रिन भएको भएर चाहिँ यसले चाहिँ जति पसिना आए पनि भित्र स्किनमा चाहिँ मोइस्चर चाहिँ लक गरेर राख्ने गर्छ। र यसको मेन इन्ग्रिडियन्टको कुरा गर्छु। यसको मेन इन्ग्रिडियन्ट भनेको एलोभेरा एक्सट्र्याक्ट लेखिएको छ, जुन हजुरहरूलाई थाहा छ। घिउकुमारीले चाहिँ हाम्रो स्किनमा चाहिँ एकदमै राम्रो एफेक्ट गर्छ। अरू पनि प्रोडक्टहरू एलोभेराको छ भने त्यो प्रोडक्ट एकदमै राम्रो हुन्छ। सो यसमा पनि एलोभेरा मेन्सन छ। र अर्को भनेको यसमा डाइरेक्सन लेखिएको छ, how to apply भनेर लेखिएको छ। लेखिएको छ, apply moisturizing sunscreen lotion liberally and even over the face, neck, hand and exposed part of the body before stepping out. Reapply after 2 to 3 hours for maximum protection. मैले अघि नै हजुरहरूलाई एसपीएफ कतिको लगाउने कतिको नलगाउने मेरो भिडियोमा धेरै कमेन्टहरू आउने गर्छ। सो कतिको एसपीएफ लगाऊ, म यति एजको छु, यति एजको छु भन्नुहुन्छ। सो आज म हजुरहरूलाई यसको आन्सर दिँदैछु। प्लिज मेरो भिडियो फुल हेरिदिनुहोस् होला र सब्सक्राइब पनि गरिदिनुहोस् है। सो यहाँनिर मेन्सन गरेको छ, यहाँनिर चाहिँ हामीले चाहिँ स्किनमा चाहिँ 2 to 3 hours भित्रमा चाहिँ फेरि पनि हामीले रिएप्लाई गर्नुपर्ने हुन्छ सनस्क्रिन। र हामी नर्मल्ली के गर्छौँ भने बिहान अफिस जाने बेला होस् या फिर मर्निङमा एक टाइम मात्रै हामीहरू सनस्क्रिन लगाउँछौँ। त्यसले चाहिँ हाम्रो युभी रेजलाई चाहिँ र युभीबीलाई चाहिँ यसले कन्ट्रोल गर्न सक्दैन र इजिली यसले चाहिँ सनले हाम्रो स्किनलाई चाहिँ बर्न गर्ने गर्छ, जुन चाहिँ हामी सन ट्यानिङ भन्छौँ। सो यसले गर्दाखेरि हामीहरूले जहिले पनि आफूले सक्ने रिजनेबल प्राइसको क्रिम सनस्क्रिन लिएर आउने र त्यसले चाहिँ लिबरली पटक पटक हामीहरूले 2 देखि 3 घन्टामा पटक पटक त्यो सनस्क्रिन चाहिँ एप्लाई गर्नुपर्छ 4 बजे भित्रसम्ममा। र 4 बजेदेखिको उताको टाइम भनेको हाम्रो इभिनिङ टाइम हुन्छ, जुन टाइममा चाहिँ सूर्यको किरणहरू एकदमै कम हुने गर्छ। सो त्यसले गर्दाखेरि 4 बजे भित्रसम्मको किरणहरू चाहिँ एकदमै एक्टिभ हुन्छ, जसले चाहिँ स्किनलाई डढाउनलाई र सन ट्यानिङ हुनलाई कति पनि टाइम लाग्दैन। सो हजुरहरूले लिबरली आफूले जुन टाइममा सनस्क्रिन लगाउनुहुन्छ त्यो टाइममा चाहिँ आफ्नो अलार्म राख्नुहोस् या फिर आफूलाई थाहा हुन्छ कुन टाइममा लगाउनु भएको छ त्यो टाइममा चाहिँ हजुरहरूले 2 देखि 3 घन्टाभित्रमा जुन सनस्क्रिन लगाउनु भएको छ त्यसकै माथि एप्लाई गर्नुहोस्। त्यसलाई वास नगर्नुहोस् होला, वास गरेपछि त्यो थपेको मिल्दैन। सो वास गरिसकेपछि त्यो फेरि पनि एउटै पातलो लेयर हुन्छ। सो हजुरहरूले चाहिँ वास नगरिकन त्यसमै दिनभरि स्किनमा चाहिँ थप्नुहोस्। र यदि हजुरहरूले चाहिँ फेसमा पाउडरहरू केही लगाउनु भएको छ भने टिस्युले या ह्याङ्करचिपले बिस्तारै यो टी जोन एरिया छ हाम्रो नाकको र यो एरियामा चाहिँ हजुरले मजाले यसरी छपछपी पुसेर चाहिँ फेरि यो सनस्क्रिन एप्लाई गर्न सक्नुहुन्छ। र अर्को यहाँ मेन्सन मैले के कुरा यसमा भन्दैछु अरू भने जुन एज फ्याक्टर छ हाम्रो यो सनस्क्रिन लगाउने, हजुरहरूले सनस्क्रिन भनेको चाहिँ बच्चादेखि नै लगाउनु पर्ने हुन्छ र किड्सको छुट्टै हुन्छ सनस्क्रिन र एडल्टको छुट्टै हुन्छ। सो जो चाहिँ 18 प्लस हुनुहुन्छ, 18 प्लसदेखि चाहिँ हजुरहरूले मजाले यो सनस्क्रिन युज गर्न सक्नुहुन्छ। अर्को भनेको यदि हजुरहरू इन्डोर काम गर्नुहुन्छ र अफिसभित्र बसेर काम गर्नुहुन्छ या फिर बाहिर धेरै निस्किनु पर्ने हुँदैन भने हजुरहरूले या फिर हजुरहरू घरभित्रै हुनुहुन्छ भने पनि हजुरहरूले 30 प्लस लगाउँदाखेरि इनफ पुग्छ। सो यदि हजुरहरू आउटडोर जानुहुन्छ, एकदमै मार्केटिङको काम या फिर हजुरहरू बाहिर सनमा धेरै एक्सपोज हुनुहुन्छ भने चाहिँ त्यो स्किनको लागि चाहिँ हजुरहरूले चाहिँ 50+ or 70+ लिनुपर्ने हुन्छ। सो त्यसले त्यो पनि फेरि 50+ लगाएँ, 70+ लगाएँ, अब त मैले लिबरली चाहिँ स्किनमा चाहिँ I do not have to apply sunscreen भनेर चाहिँ नसोच्नुहोस् होला। Either 50 or 70+ sunscreen जुन लिए पनि हजुरले आउटडोरको लागि चाहिँ हजुरहरूले नर्मल्ली आफ्नो स्किनमा चाहिँ पटक पटक 2 देखि 3 घन्टाभित्रमा चाहिँ हजुरहरूले सनस्क्रिन लगाउनै पर्छ। So time to apply the sunscreen. So मैले चाहिँ मेरो सनस्क्रिन चाहिँ बिहान मर्निङको चाहिँ लगाइसकेको छु। सो नेक्स्ट सनस्क्रिन लगाउने बेला भएको छ फेरि पनि। So I'm gonna use this one. हजुरलाई मेरो पहिलाको भिडियोमा पनि भनेको छु how to use sunscreen भनेर। सो यो सनस्क्रिन युज गर्दाखेरि जहिले पनि हाम्रो 1, 2, 3, 4 एन्ड 5 यो 5वटा पार्टमा चाहिँ हजुरहरूले सनस्क्रिन राख्नुपर्छ। त्यस पछाडि बल्ल यसलाई लिबरली हजुरहरूले चाहिँ अप्लाई गर्नु पर्यो अपवार्ड गरेर। सो म एप्लाई गरेर देखाउँदैछु। सो जहिले पनि सनस्क्रिन युज गर्दाखेरि एकदम जेन्टली युज गर्नुपर्ने हुन्छ हजुरहरूले। स्किनको जुन पिएच छ त्यसलाई चाहिँ हामीले एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ। सो हजुरहरूले जहिले पनि आफ्नो फेसहरू रब गर्दाखेरि चाहिँ पुछ्दाखेरि चाहिँ माडेर चाहिँ रब चाहिँ नगर्नुहोस्, यसलाई चाहिँ हल्का टावरले चाहिँ टच मात्रै गर्नुहोस् ताकि स्किनमा चाहिँ आफै नै पानी चाहिँ सोस्छ। This product is very amazing and very good product है। एकदमै चाँडो एब्जर्ब हुन्छ स्किनमा। सो चिपचिप पनि छैन, there is no any sticky in my face. अनि अर्को कुरा भनेको यसलाई चाहिँ एब्जर्ब जबसम्म स्किनमा एब्जर्ब हुँदैन तबसम्म हामीले चाहिँ ट्याप गरिराख्नुपर्ने हुन्छ। जुन पनि सनस्क्रिन ट्याप गऱ्यो भने के हुन्छ, चाँडैभन्दा चाँडै चाहिँ हाम्रो स्किनभित्र चाहिँ गएर चाहिँ क्रिम चाहिँ लक हुन्छ। सो हामी बाहिर निस्किँदाखेरि पनि डाइरेक्टली सनले भेटिहाल्यो भने पनि, स्वेट निस्किहाल्यो भने पनि यसले चाहिँ हामीलाई चाहिँ क्रिम चाहिँ भित्र पसिसकेको हुन्छ। सो सन ट्यानबाट यसले हामीलाई बचाउँछ। सो हजुरहरूले जहिले पनि आफ्नो स्किनमा चाहिँ साइनको लागि चाहिँ जुन पनि सनस्क्रिन हजुरहरूले बजारबाट लिएर आउनुहुन्छ त्यसलाई चाहिँ हजुरहरूले ब्रान्ड भन्दा पनि हामीहरूले नर्मल ब्रान्ड जुन छ त्यही ब्रान्डलाई नै, जसलाई चाहिँ हामी चाहिँ डे टु डे लाइफमा चाहिँ हामी युज गर्न सक्छौँ र जुनलाई चाहिँ हामी अफोर्ड गर्न सक्छौँ त्यही ब्रान्ड हामीले युज गरेकै बेस्ट हुन्छ मलाई लाग्छ। सो हामीहरूले लिबरली चाहिँ फ्रिक्वेन्टली 2 to 3 आवर्समा सनस्क्रिन लगाइराख्यौँ भने चाहिँ जुन ब्रान्डले पनि एकदमै स्किनमा काम गर्छ। यो चाहिँ मेरो आफ्नो पर्सनल रिभ्यू हो, सो म हजुरहरूलाई सेयर गरेको। अनि यसको बास्ना भन्नुहुन्छ भने एकदमै प्लिजेन्ट छ। यसमा चाहिँ लाइक I don't know, कस्तो very mild. Finally I think cream चाहिँ मजाले एब्जर्ब भइसकेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ after absorbing in my skin very light weight. मलाई फिल हुँदैन कि स्किनमा चाहिँ मैले कुनै क्रिम लगाएको छु, चिपचिप छ र सनस्क्रिन लगाइसकेपछि र घाममा गएपछि पनि कुनै सेतो जुन यस्तो लाइनमा चाहिँ सेतो सेतो क्रिमहरू आउने गर्छ त्यो चाहिँ केही पनि छैन। सो हजुरले मजाले यो चाहिँ युज गर्न सक्नुहुन्छ। यो चाहिँ इन्डियन ब्रान्ड हो। सो इन्डियाको हिटमा पनि यसले 30 प्लसले काम गरिरहेको छ। सो नेपालमा त इन्डियाको भन्दा कम छ। सो मजाले 30 प्लसले चाहिँ एकदम मजाले चाहिँ हजुरको स्किन चाहिँ सन ट्यानिङ र सन ब्यान हुँदैन, यसले चाहिँ एकदम राम्रो काम गर्छ। र since last 4 years I am using this one है। सो म चाहिँ एकदमै मेरो चाहिँ एकदमै बेस्ट प्रडक्ट हो यो चाहिँ। सो रिजनेबल पनि छ र आफ्नो लागि र लिबरली अब एक दिनमा चाहिँ भित्रै बसे पनि हजुरहरूले चाहिँ 2 to 3 times apply गर्दाखेरि पनि मजाले यो चाहिँ हजुरलाई 4-5 महिना मजाले नै पुग्छ। So I think this is the best brand to glow your skin. So if you guys found my video very informative and helpful, then please do like, share and subscribe to my channel, and also do not hesitate to comment on my channel. Bye, keep loving. Thank you.